के अरे जिल्ला सुरक्षा समितिका पदाधिकारी साथीहरू, त्यसभित्र हाम्रो सहायक सर पनि परिहाल्नु, के अरे क्यान्सर अस्पतालको मेसु सर लगायत सम्पूर्ण साथीहरू, तपाईँलाई मैले एकमुष्टमा सम्बोधन गरेँ। आज हामीले करिब 2 घन्टा छलफल गऱ्यौँ। यो जिल्लामा तपाईँ हाम्रो सबैले नागरिकको सेवामा आफ्नो चाहिँ पेसागत हिसाबले लागिरहेछौँ, खटिरहेछौँ र त्यसमा काहीँ कतै समस्या छन् भने बस्ने छलफल गर्ने हिसाबले चाहिँ हामी गइ पनि रहेछौँ। त्यसमा तपाईँहरूको चाहिँ प्रेरणादायक उपस्थिति, तपाईँहरूको चाहिँ महत्त्वपूर्ण इनपुटले हामीलाई एकदमै उत्साहित गरेको छ। आज पनि त्यही गरी तपाईँहरू उपस्थित हुनुभयो र हिसाबहरू हामी त कुरा गरेका थियौँ। आज अलिकति छलफलै अलिकति गर्नु पर्ला कि जस्तो लागेको थियो। सहज हिसाबले साथीहरूले हाम्रो सुझावहरूलाई लिइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यो निर्णय सुनाउनुभन्दा अगाडि तपाईँहरूलाई विशेष आग्रह चाहिँ के छ भने, नवलपुरमा भएको छ यहाँ किन अथवा काठमाडौँमा चलेको छ यहाँ किन भन्ने कुरालाई छोडौँ। चितवन फरक हो, हामी फरक गर्न चाहन्छौँ चितवनका मान्छेहरू भन्ने हिसाबले त्यो खालको म्यासेज दिने गरी अगुवाई गरौँ। हामीले गरेको कामको रेप्लिकेट अरू जिल्लाहरूले गरौँ भन्ने हिसाबले यो निर्णय कार्यान्वयन गर्नका लागि तपाईँ जो जो साथीहरू हुनुहुन्छ यहाँ भएका सबै साथीहरूलाई संस्थागत र व्यक्तिगत हिसाबले तपाईँहरूको तर्फबाट सहयोग समन्वयको अपेक्षासहित आज हामीले गरेका 8वटा निर्णयहरू छन्। मलाई लाग्छ यी निर्णयहरू कार्यान्वयन गर्न सक्यौँ भने चाहिँ हामीले अपेक्षा गरेभन्दा धेरै चाहिँ राम्रो चाहिँ परिवर्तन हुन्छ र नागरिकले, बिरामीहरूले चाहिँ सहज हिसाबले सेवा प्राप्त गर्छन्। चितवनको यस सेक्टरमा हामीले चाहिँ गर्न खोजेको कुराले एउटा राम्रो चाहिँ इमेज इस्टाब्लिस हुन्छ भन्ने कुरा राख्दै यो निर्णय कार्यान्वयन तपाईँहरूको अपेक्षासहित नम्बर 1, जिल्लामा सञ्चालित सबै एम्बुलेन्सहरूले जनस्वास्थ्य कार्यालयमा एकीकृत तथ्याङ्क विवरण आजको मितिले 7 दिनभित्र अनिवार्य रूपमा दर्ता गर्ने। भनेपछि जति जिल्लामा सञ्चालन भइरहेका एम्बुलेन्सहरू छन् तिनीहरूको एकीकृत चाहिँ विवरण सङ्कलन गर्ने प्रयोजनका लागि एम्बुलेन्सको विवरण, चालकको विवरणसहित 7 दिनभित्र हामीले चाहिँ जनस्वास्थ्य कार्यालयमा दर्ता गर्छौँ। यो व्यवस्थापकीय प्रयोजनको दर्ता हो, यसलाई यसलाई अन्यथा नबुझ्नु होला। नम्बर 1। नम्बर 2, यसरी दर्ता भएका एम्बुलेन्सहरूले आजको मितिले 15 दिनभित्र अनिवार्य रूपमा जीपीएस जडान गरी सोको जानकारी समेत सम्बन्धित निकायलाई गराउने, जिल्ला जनस्वास्थ्य कार्यालयलाई गराउने भनेर भन्यौँ। नम्बर 2। नम्बर 3 मा जीपीएस जडान नगर्ने र विवरण दर्ता नभएका एम्बुलेन्स सञ्चालनमा रोक लगाउने। यसको त्यसपछि सर्टेन टाइममा अनुगमन हुन्छ, अनुगमनपछि त्यस्तो यो दुइटै चाहिँ प्रक्रिया नपुगेका एम्बुलेन्सहरू हामी चाहिँ सञ्चालनमा रोक लगाउँछौँ भन्ने कुरा अघि हामीबाट कुरा भएको छ। नम्बर 4, जिल्लाभित्र सञ्चालन हुने एम्बुलेन्सहरूको भाडा दरको सम्बन्धमा जनस्वास्थ्य कार्यालय प्रमुखको संयोजकत्वमा एउटा भाडा दर निर्धारण उपसमिति गठन गर्ने भन्ने कुरा भयो। नम्बर 5, विभिन्न अस्पताल वा स्वास्थ्य संस्थाहरूमा आफ्नो एम्बुलेन्स बाहेक अन्य एम्बुलेन्सहरूले पार्किङ गरिराख्ने गरेका कारण आवश्यक स्थानमा समयमा पुग्न नसकेको अवस्थालाई मध्यनजर गरी बिरामी बोकेको एम्बुलेन्सले अस्पताल वा स्वास्थ्य संस्थामा बिरामी पुर्याइसकेपछि आफ्नो संस्था अर्थात् कार्यक्षेत्रमा फर्किने, अस्पताल स्वास्थ्य संस्थाको परिसरमा अनावश्यक रूपमा पार्किङ गर्ने प्रवृत्तिलाई निरुत्साहित गरी कारबाहीको दायरामा ल्याउने। हाम्रो अर्को कुरा चाहिँ अघि हामीले धेरै छलफल गऱ्यौँ यसमा। एम्बुलेन्स भन्ने यो स्वभावैले यो सामाजिक चाहिँ भावनाले ओतप्रोत भएको र चाहिँ सेवकीय संस्कार, सेवकीय भावनाले चाहिँ परिचालित हुने यो चाहिँ सवारी साधन भएको हुनाले अस्पताल अथवा स्वास्थ्य संस्थाहरूमा दिनभरि बस्ने अनि त्यसले चाहिँ केही विकृतिहरू ल्यायो, त्यो तपाईँ हामीले सबैले बुझेका छौँ। त्यसलाई निरुत्साहित गर्नका लागि अस्पतालमा आउँछ, बिरामी लिएर आउँछ, बिरामी छोडिदिन्छ, आफ्नो जहाँ कार्यक्षेत्र हो त्यहीँ जान्छ। अस्पतालको परिसरभित्र अस्पतालको आफ्नो बाहेक अरू एम्बुलेन्सहरू रहँदैनन्। त्यो कुरालाई चाहिँ हामीले अनुगमन गरेर त्यसलाई कारबाहीको दायरामा ल्याउँछौँ भन्ने कुरा भयो। नम्बर 5 र नम्बर 6, जिल्लामा हुने सवारी दुर्घटनालाई मध्यनजर गरी यस जिल्लाको पूर्वी भागको भण्डारा क्षेत्रमा एउटा, मुगलिङ खण्डमा एउटा गरी दुईवटा स्वास्थ्यकर्मी सहितको डेडिकेटेड एम्बुलेन्स 24 घण्टा खटिने गरी परिचालन गर्ने। यसरी खटिने एम्बुलेन्स चालकको नाममा छुट्टा छुट्टै टोल फ्री नम्बर उपलब्ध गराउने। यसरी 24 घण्टा खटिने दुईवटा एम्बुलेन्स चालक समेतलाई, भनेको स्वास्थ्यकर्मी पनि हुने भयो, समेतलाई चिया पानी र खाजा खर्च बापतको सहयोगको व्यवस्थापन गर्न चितवन उद्योग वाणिज्य सङ्घ र रत्ननगर उद्योग वाणिज्य सङ्घलाई अनुरोध गर्ने भने अहिले हामीले जुन पछिल्लो कुरा थप्यौँ त्यहाँ परिचालन हुने टिमलाई यसो चिया पानीको खर्चको चाहिँ प्रबन्ध चाहिँ उद्योग वाणिज्य सङ्घले आफ्नो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको फ्रेमवर्कभित्र रहेर गर्नुहुन्छ। नम्बर 7, कतिपय एम्बुलेन्स चालक र स्वास्थ्य संस्थाहरू बीचमा अनावश्यक रूपमा मिलोमतोको कारण सिर्जित समस्या र बिरामीलाई परेको समस्यालाई मध्यनजर गरी एम्बुलेन्स सेवालाई मर्यादित बनाउन गोप्य रूपमा हुन सक्ने, हुने भनेको छैन है, हुन सक्ने यस्तो कार्यभारलाई रोक्न एम्बुलेन्स चालक सङ्घ र स्वास्थ्य संस्थाहरूले संस्थागत हिसाबमा पहल गर्ने, जुन अस्ति हाम्रो चाहिँ छलफलमा पनि भएको थियो, त्यसलाई अलिकति इन्डिकेट गरेर फोकस गरेर हामीले राखेको हो। र लास्टमा चाहिँ जिल्लाभर सञ्चालनमा रहेका एम्बुलेन्सहरूले निर्देशिका बमोजिम सवारी साधनको यान्त्रिक जाँच गर्ने र एम्बुलेन्स चालकहरूले अनिवार्य रूपमा पोसाक लगाउनु पर्ने। भने यति कुरा आजको कुरामा दर्ता नियमन, दर्ता अनिवार्य कति छन् भन्ने कुरा नियमन कन्फर्म गर्छौँ। दर्ता भइसकेपछि कुन एम्बुलेन्स कहाँ छ भन्ने कुराको व्यवस्थापनको लागि हामीले चाहिँ GPS जडान गर्छौँ। एम्बुलेन्स आफ्नै कार्यक्षेत्र खटिनुपर्छ भन्ने प्रयोजनको लागि चाहिँ अनावश्यक हिसाबमा स्वास्थ्य संस्थाहरूमा राख्ने र त्यो क्राउड, एम्बुलेन्सको क्राउडलाई व्यवस्थापन गर्नलाई आफ्नो कार्यक्षेत्रमा मात्रै एम्बुलेन्स रहन्छ, त्यसलाई हामीले चाहिँ कडाइका साथ अनुगमन गर्छौँ। तपाईँहरू सहितको अनुगमन, संयुक्त अनुगमन टोलीले त्यसलाई नियमन गर्छ। नम्बर 5 तपाईँको इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय भण्डारा र चाहिँ इलाका प्रहरी कार्यालय मुगलिङ गरी दुईवटा ठाउँमा डेडिकेटेड एम्बुलेन्स हामीले राख्छौँ। स्वास्थ्य कर्मी सहितको डेडिकेटेड एम्बुलेन्स 24 घन्टा रहन्छ। त्यसको जिम्मेवारी चाहिँ यो एम्बुलेन्स चालक सङ्घ र चाहिँ जो साथीहरू हुनु, खास गरी एम्बुलेन्स चालक सङ्घले लिनुपर्ने हुन्छ। त्यसमा कुनै पनि तहको चाहिँ समस्या नआओस्, जनताको गुनासो नआओस्। राति 2 बजे 3 बजे पनि फोन उठ्नु पर्यो, सर्भिसमा मान्छे चाहिँ खटिनु पर्यो। त्यसरी खटिने त्यो एम्बुलेन्स हाम्रो चाहिँ इलाका प्रहरी कार्यालयको चाहिँ परिसरमा रहन्छ। त्यहाँ चाहिँ बस्ने व्यवस्था पनि हामीले आफै गरि नै हाल्छौँ, कुनै समस्या भएन। त्यहाँबाट परिचालन हुन्छ। त्यहाँ रहने चाहिँ 24 घन्टा रातभरि खटिनुपर्ने भएको हुनाले उनीहरूलाई यसो चिया खाजाको प्रबन्ध उद्योग वाणिज्य सङ्घहरूले चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको फ्रेमवर्कभित्र गर्नुहुन्छ भन्ने कुरा हामीले राख्यौँ। र अर्को कुरा चाहिँ यो अनावश्यक अस्पतालमा बिरामी पुऱ्याए बापत के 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 भन्ने कुरालाई चाहिँ नियमन गर्नका लागि चाहिँ चालक सङ्घले चाहिँ अलिकति तदारुकता साथ आफ्नो टिमलाई तपाईँले चाहिँ ओरिएन्ट गराउनु पर्यो, अलिकति स्ट्रिक्ट पनि गराउनु पर्यो। यस्तो खालको कुरा आयो भने हामीले चाहिँ त्यस्तो कुरालाई यो भएको छ अरे भन्ने सूचना पनि पाउनु नपरोस्, यस्तो भएको छ अरे भनेर चाहिँ त्यो बिरामीको रूपमा मान्छे परिचालन गरेर भोलि कारवाही ल्याउनु नपरोस्, त्यो कुरा चाहिँ साथीहरूलाई चाहिँ स्मरण गराउन चाहन्छु। फाइनली त्यो यान्त्रिक परीक्षण पनि गरौँ र चाहिँ एम्बुलेन्स चालकले एउटा आफ्नो संस्थागत पहिचानसहितको ड्रेस कमसेकम ज्याकेटसम्म लगाइदिउँ, त्यो सरसफाइको कुराहरू त्यसमा चाहिँ ध्यान दिइदिउँ। यति 8वटा कुराहरू आज हामीले निर्णय गरेका छौँ।